निर्माण भएको 8 वर्ष बित्दा पनि इलाम नगरपालिका वडा नम्बर 3 सेरामा बनेको नेपाल भारत मैत्री शीत भण्डार सञ्चालन हुन सकेको छैन। भारतीय दूतावासको सहयोगमा 6 करोड रुपियाँ खर्चेर शीत भण्डार बनाइएको भए पनि लामो समयसम्म सञ्चालन नहुँदा नगरपालिकालाई आर्थिक भार बढ्दै गएको छ। महँगा र महत्त्वपूर्ण उपकरण बिग्रिने अवस्थामा पुगेका छन्। 2000 मेट्रिक टन क्षमता भएको कोल्डस्टोर सञ्चालनमा नआउँदा उत्पादन सामग्री किबी, आलु, टमाटर सहित फलफुल, साग सब्जीले उचित बजार पाउन सकेको छैन।
भारतीय राजदूतावासले नगरपालिकामा लगानी गरेर त्यो करोडौँको हाम्रो कोल्डस्टोर अहिले त्यत्तिकै थन्किरहेको अवस्था छ। यसले गर्दा हाम्रा इलाममा भएका हजारौँ कृषकहरूलाई धेरै मारमा परेको छ होइन। उनीहरूको सामानहरू अहिले सिजनमा बेचिसक्नुपर्छ, अफ सिजनसँग राखे उनीहरूले दोब्बर मूल्य पाउँथे होइन।
जिल्लामा रहेको एउटा शीत भण्डार अहिलेसम्म हाम्रो प्रयोगमा आउन सकेको छैन। अदुवा राख्ने गरी यत्रो अदुवा उत्पादन हुन्छ, 500मा मान्छेले फाल्नुपर्ने बाध्यता छ।
निर्माण सकिए पनि शीतभण्डार सञ्चालन नहुँदा नगरपालिकाले विद्युत उपभोगको रकम, नियमित मर्मत समार र कर्मचारीको खर्च बेहोर्नु परिरहेको छ। फरक तापक्रममा फरक खाले तरकारी र फलफुल लगायत राख्न सक्ने गरी मल्टी च्याम्बर बनाउन आवश्यक रहेको स्थानीयको भनाइ छ। नगरपालिकाले ठेक्का मार्फत शीत भण्डार चलाउन आग्रह गरे पनि कोही व्यवसायी आएका छैनन्।
शीत भण्डारको लागि चाहिँ नगरपालिकाबाट चाहिँ एकजना चौकीदार हामीहरूले चाहिँ त्यहाँ राखेर त्यस क्षेत्रको त्यो मिसिनहरूको संरक्षण गर्ने काम गरिराखेका छौँ र समय समयमा त्यो मिसिनहरूमा खराबी नआओस् भनेर मिसिन चाहिँ चलाउने पनि गरिएको छ।
इलाम नगरपालिकाले कर्मचारी बापत मासिक 15,000 रुपियाँ, बिजुलीको बिल बापत वार्षिक 6 लाख र वार्षिक रूपमा शीत भण्डारलाई चुस्त राख्न लाखौं रकम नियमित खर्च गरिरहेको जनाएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।